बेलुका साँझको 6 बजेदेखि 7 बजेसम्म कथा श्रवण गर्ने कार्यक्रम छ। सम्पूर्ण भक्तजनहरू उपस्थित भइरहनुहुन्छ भनेर हामीले आशा पनि गरेका छौँ र सम्पूर्णमा हार्दिक निमन्त्रण पनि गरेका छौँ। आज जति पनि भक्तजनहरू आउनुभएको छ, हातमा फुल लिएर श्री स्वस्थानी माताको आराधना गर्नुहोला, एकचित्त भएर भगवानलाई सम्झनुहोला र कथा श्रवण गर्नुहोला। आशा छ सम्पूर्ण भक्तजनहरूले मनैदेखि भगवानलाई सम्झनुहुनेछ। र आज हामीले कहाँबाट सुरु गर्नेछौँ? श्री स्वस्थानीको पूजा सामग्री एवं व्रत बस्ने दिन आजको दिन, त्यही भएर हामीले पूजा विधि पनि हामीले बताइदिनेछौँ। पौष शुक्ल पूर्णिमाका दिन व्रत बस्ने आइमाईले आफ्ना हात गोडा काट्न काटी स्नान गरी शुद्ध भई एकचित्त पार गर्नु। राति भएमा झाडीपाती आदि बिछाई एक्लै सुत्नु। भोलिपल्ट शुक्ल पूर्णिमाका दिनदेखि प्रातःकालमा उठी आफ्नो नित्य कर्म सकेर स्नान गरी शुद्ध भई आज रातदेखि श्री स्वस्थानी देवीको व्रतको कथा माघ महिनाभरि सुनि माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक श्री स्वस्थानी देवीको समाप्तिको पूजा गर्नेछु। यस्तो प्रतिज्ञा सङ्कल्प गर्नु र मध्यकालमा श्री स्वस्थानीको पूजा गरी श्री स्वस्थानी माताको पूजा गरी हविष्यान्न गर्नु। पहिलो दिन र महिना पुगेको दिनमा यथाविधि पूजा गर्नु। राति कथा सुन्नु अथवा भन्नु। इष्टमित्र र छिमेकीहरूलाई पूजा गरी चढाएको नैवेद्यहरू कथा सुनिसकेपछि सबैजनालाई बाँडी खानु। पूजाको सामग्री जौ, तिल, कुश, नैवेद्य, पुरी, मिठाई, अम्बा, केरा, अनार, आँप, धूप, बत्ती, दियो, घिउ, अक्षता, चन्दन, भेटी, फुल, सुपारी, उत्तराको पात, माला, कलश थाप्ने तामाको लोटा, कर्मपात्र, शङ्ख, घण्टा, पञ्चपात्र, आचमनी, आसनी, गङ्गाजल, बालुवा, केशर, कुमकुम, सिन्दुर, बेलपत्र, तामाको थाली, श्रीखण्ड र शिरको मसिले तामाको थालीमा अष्टदली यन्त्र लेख्नु। अर्सी थाली मुनि बालुवाको शिवलिङ्ग स्थापना गर्नु र त्यही शिवलिङ्गमा चुरेर चामलको टकरे भैँमा राखी त्यसैमाथि अष्टदल लेखेको तामाको थाली राख्नु। महिना पुगेको दिन पूजा गर्दा पूजाको सामग्रीहरू दिनको भन्दा विशेष चाहिन्छ, जस्तै धूप, बत्ती, वस्त्र, फुलपाती, फल, फुल, नैवेद्य, चन्दन, अक्षता, भेटी, रोजिन्दा कैमो बमोजिम। तर खास त्यो दिनमा त्यो दिनका लागि श्री स्वस्थानी जगदीश्वरका लागि चढाउने 108 अक्षता, 108 बेलीपुष्प, 108 अनेक जातका फुल, 108 कुमारी कन्याले अथवा सधवा स्त्रीले काटेको 5 जोडी बत्ती, 108 फुलका सुपारी, 108 पान, 108 मिठाई, 108 रोटी, 108 मालपुवा, 108 फल चढाउने जति चिज 108 गनेर तयार पार्नु। जौ, पञ्चमृत, दुबो, गङ्गाजल, बेलपत्र, धतुर, कुबेर, कपुर, निराजनको बत्ती, अर्घ काट्ने।